नेपाली कांग्रेसको महासमिति बैठकमा पेश भएका विभिन्न प्रस्तावमा आजदेखि सामूहिक छलफल सुरु हुँदै महामन्त्री थापाद्वारा आगामी चुनावमा गठबन्धन नगर्ने बुँदासहितको प्रस्ताव प्रस्तुत। सामाजिक सञ्जाल फेसबुक स्थापनाको 2 दशक व्यतीत प्रयोगको दायरा फराकिलो हुँदा व्यक्तिगत डाटाको सुरक्षालाई लिएर भने चिन्ता व्यक्त। बंगलादेशमा विद्युत निर्यात गर्ने विद्युत प्राधिकरणको तयारी, प्रति युनिट करिब 9 रुपैयाँमा बिजुली बेच्ने गरी प्रस्ताव पेश। पाकिस्तानमा नवाज शरीफ नेतृत्वको पाकिस्तान मुस्लिम लीग नवाज र पाकिस्तान पिपल्स पार्टीबीच संयुक्त सरकार गठनको सहमति, जनमतको चोरी भएको इमरान खान सम्बद्ध पीटीआईको आरोप। र आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको तेस्रो खेलमा नेपालले आज नामिबियासँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
एमाले केन्द्रीय कमिटिमा पेश भएका प्रस्तावहरूमा राष्ट्रिय र पार्टीभित्रका समस्या सही ढंगले समाधान हुन नसकेको स्वीकार गरिएको छ। प्रस्तावमा मुलुकमा देखिएका समस्या, पार्टीभित्रको चुनौतीलाई सामना गर्न विगतमा लिएका निर्णय कार्यान्वयन हुन नसकेको स्वीकार गरिएको हो। मंगलबारदेखि सुरु भएको केन्द्रीय कमिटिमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र उपाध्यक्ष विष्णु पौडेलले प्रस्ताव पेश गर्नुभएको थियो, जसमा पार्टीका निर्णय कार्यान्वयन गर्न नसक्नु, गुट उपगुट मौलाउनु, नेता तथा कार्यकर्तामा अराजकता बढ्दै जानु मुख्य समस्याका रूपमा उल्लेख छ। पोखरेलको पार्टी शुद्धिकरण र सुदृढीकरण सम्बन्धी प्रस्तावमा पार्टीको काम प्रभावकारी रूपमा सञ्चालन हुन नसक्दा जनतामा विश्वास जाग्न नसकेको उल्लेख छ। प्रस्तावमा भनिएको छ, पार्टीको नेतृत्वमा भए गरेका कामहरू जनताका बीचमा राम्ररी प्रचार प्रसार हुन सकिरहेका छैनन्। पार्टीले बनाएको भविष्यको मार्गचित्रबारे जनतालाई राम्ररी बताउन सकिएको छैन। विचारमा स्पष्टता, सुदृढ संगठन, कम्युनिस्ट आचरण र प्रभावकारी जनशैलीको आवश्यकता खड्कदो छ। उपाध्यक्ष पौडेलले जनवादी केन्द्रताको संगठनात्मक सिद्धान्त र जनआधारित कार्यकर्ताको पार्टीको मर्मलाई बुझ्ने र कार्यान्वयन गर्ने चुनौती सम्बन्धी प्रस्ताव ल्याउनु भएको छ। प्रस्तावमा पार्टीभित्र गुटबन्दी मौलाएको, जीवनशैली बिग्रिएको, नैतिक पतन हुन थालेको उहाँले औलाउनु भएको छ। प्रस्तावमा भनिएको छ, हामीलाई बुर्जुवा कार्यशैली वा जीवनशैली अपनाउने छुट छैन। जनताले उचित नठान्ने काम कारवाहीबाट जोगिनुपर्छ। तर पार्टीभित्र प्रचलित कानून, सामाजिक प्रबन्ध र नैतिकताका दृष्टिले अनुचित क्रियाकलाप देखा पर्न थालेका छन्। उहाँले पार्टीभित्र आर्थिक अपारदर्शिता र यौन आचरण सम्बन्धी समस्या देखिन थालेको समेत औल्याउनु भएको छ। एमालेमा मापदण्ड विपरीत सदस्यता वितरण समस्याका रूपमा बढ्दै गएको निष्कर्ष छ। पार्टीमा अभिव्यक्ति स्वतन्त्रताको हक भए पनि गुटबन्दी बढ्दै जाँदा प्रदेश र स्थानीय कमिटीहरू सङ्कटग्रस्त भएको प्रस्तावमा भनिएको छ। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटी बैठकमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसीलाई गठबन्धन दलले राष्ट्रिय सभा सीटसँग सौदाबाजी गर्न खोजेको दावी गर्नुभयो। उहाँले राष्ट्रिय सभामा गठबन्धनले ललिपप देखाएको समेत टिप्पणी गर्नुभयो। एमालेको सरकार टीआरसीमा पीडित केन्द्रित हुनुपर्ने र उनीहरूले न्याय पाउनुपर्ने ओलीको भनाइ थियो। उहाँले गठबन्धन सरकार असफल भइसकेको दावी समेत गर्नुभयो।
यो गठबन्धन भनिरहनु पर्दैन, पूर्ण रूपमा असफल भयो। मैले त एक वर्षको प्रतिवेदन, एक वर्षको समीक्षा प्रधानमन्त्रीले गरिरहनु, जम्मा जम्मी एउटा निष्कर्ष सुने, केही पनि गर्न सकिएन, अब सप्रिन्छु, अब गर्न कोसिस गर्छु, सप्रिन्छु आदि, केही पनि गर्न सकिएन भन्ने निष्कर्ष असफल भएको छ। यस सरकारको असफलताले गर्दा देश गरिबीतिर जाँदो छ, अराजकतातिर जाँदो छ, जनतामा असन्तुष्टि बढ्दो छ, असन्तुष्टिले आक्रोशको रूप लिइरहेको छ। यस खालको स्थितिमा हामी छौँ। युवाहरू पलायन हुने क्रम तीव्र छ। शिक्षामा यस्तो नियन्त्रण र यस्ता अप्ठ्याराहरू लगाइदिएको छ कि शिक्षाका लागि 12 पास गरेपछि जान पाउने सक्ने जति विद्यार्थी बाहिर गएका छन्। रोजगारीको खोजीमै 7.5 लाख वर्षमा भनेको चान्चुने कुरा हो।
नेपाली कांग्रेसको महासमिति बैठकको दोस्रो दिन हिजो चारवटा प्रस्ताव पेश भएका छन्। नीति सम्बन्धी उपसभापति पूर्णबहादुर खड्काको प्रस्ताव, महामन्त्री गगन थापाको सांगठनिक प्रस्ताव, अर्का महामन्त्री विश्वप्रकाश शर्माको राजनीतिक प्रस्ताव र पार्टी प्रवक्ता एवं अर्थमन्त्री प्रकाश शरण महतद्वारा मुलुकको आर्थिक अवस्था र भावी दिशा सम्बन्धी प्रस्ताव पेश भएको कांग्रेसले जनाएको छ। ती प्रस्तावमाथि आजबाट समूहगत छलफल हुनेछ। महामन्त्री गगन थापाले आगामी निर्वाचनमा अन्य दलसँग गठबन्धन नगर्ने बुँदासहितको प्रस्ताव पेश गर्नुभएको छ।
पार्टी नेतृत्वसँग भएको सहमतिका आधारमा महामन्त्री थापाले हिजो बन्द सत्रमा प्रस्ताव पेश गर्नुभएको हो। प्रस्ताव पेश गर्दै उहाँले निर्वाचनबाट पहिलो दल भए पनि गठबन्धनका कारण नेता कार्यकर्तामा उत्साह नदेखिएको बताउनुभयो।
एउटा विशिष्ट परिस्थितिमा संविधान र लोकतान्त्रिक प्रणालीको रक्षार्थ नेपाली कंग्रेसले 5 दलीय गठबन्धनको नेतृत्व गर्दै सरकारको जिम्मेवारी वहन गर्नु परेको थियो। त्यसकै निरन्तरता स्वरूप पार्टीले लोकतन्त्र र संविधानको रक्षार्थ र स्थिरताका लागि निर्वाचनमा गठबन्धन गर्ने निर्णय गर्यो। निर्वाचनमा अङ्कगणितका हिसाबले कांग्रेस ठूलो पार्टी त बन्यो, तर यो अनुभवले हामीले सिकाएको छ, निर्वाचन पूर्व गठबन्धन गर्दा पार्टीले एक्लै चुनाव लड्दा जस्तो कार्यकर्तामा विजयको भाव र उत्साह नआउने रहेछ। तिनै तहको निर्वाचनमा कतिपय स्थानमा आफ्नो आस्था प्रकट गर्ने रुख चिन्ह नै नहुँदा कांग्रेस जनले आज पर्यन्त आफ्नो गुनासो व्यक्त गरिरहेको हामीले देखिरहेका छौँ।
महामन्त्री थापाले संगठन विस्तारका योजनासहित 38 पृष्ठको प्रस्ताव पेश गर्नुभएको हो। संगठनभित्र रहेका समस्याबारे चर्चा गर्दै उहाँले आफ्नै पार्टीको अगुवाईमा भएका राजनीतिक परिवर्तनको अपनत्व पार्टीका सबै पंक्तिले लिन नसकेको गुनासो गर्नुभयो।
अब आफ्नै पार्टीको नेतृत्वमा आफैले लडेर ल्याएको परिवर्तनलाई समेत प्रतिरक्षा गर्ने जाँगर नदेखाइरहेको विचित्रको अवस्था छ। यसलाई बदल्नु पर्नेछ। एकातर्फ पार्टीले गरेको राम्रो काम र उपलब्धिको सही सम्प्रेषण हुन नसक्दा पार्टीका बारेमा भ्रम छर्नेहरूलाई मलजल पुगेको छ भने अर्कोतर्फ आफ्नो इतिहास, सङ्घर्ष, बलिदान र नेतृत्वको अवमूल्यन गर्दै अफवाह फैलाउँदा समेत त्यसको सही ढङ्गले प्रतिवाद गर्न हामी चुकिरहेको अवस्था छ। यस्तोमा हाम्रो निर्णय, नीति र कार्यक्रम पार्टीले गरेको राम्रो काम र पहल कदमीलाई प्रचार गर्दै हाम्रा विरुद्धको अफवाह र भ्रमलाई कसरी चिर्ने भन्ने विषय हाम्रो प्राथमिकतामा हुनुपर्छ।
यसैबीच अर्का महामन्त्री विश्वप्रकाश शर्माले गठबन्धनका विषयमा कांग्रेसले सतर्कता अपनाउनु पर्ने बताउनु भएको छ। महामन्त्री शर्माले गठबन्धन जोगाउन पहिलो दलको हैसियतमा कांग्रेसले भूमिका खेल्नुपर्ने बताउनुभयो।
अहिले तत्काल हामी जुन गठबन्धनमा छौं त्यो आगतको सम्झौता होइन, विगतले बोकाएको अभिभारा हो। अत त्यसमा निरन्तरता चाहँदा हामी बीच अलमल या अस्पष्टता होइन, सुस्पष्ट प्रतिबद्धता जरुरी हुन्छ। 79 को निर्वाचनपछि पुस 10 गते अनपेक्षित रूपमा भत्किएको गठबन्धन राष्ट्रपति निर्वाचनमा पुग्दै गर्दा पुनः ट्र्याकमा फर्कियो। यसले के स्पष्ट गर्दछ भने गठबन्धनप्रति हामी सबै दल प्रतिबद्ध थियौं र छौं पनि, तर कतिपय विषयमा द्वन्द्व या असावधानी हुँदा यो जोखिममा पर्यो। संयम र परिपक्वताको मार्गबाट गठबन्धन पुनः बिउतियो। फेरि पनि जोखिमको अवस्था आउन नदिन ठूलो दल भएका नाताले विशेष सतर्कता र सजग जिम्मेवारी हामीले प्रस्तुत गर्न जरुरी छ। एकल बहुमत कसैको पनि नभएको संसदमा गठबन्धनलाई कायम राखेर नै देश र जनताको हितमा काम गर्नुपर्ने अभिभारा हाम्रो छ।
कोशी प्रदेशमा पछिल्लो पटक सरकार बनाउँदा र गत राष्ट्रिय सभा चुनावमा माओवादी उम्मेद्वार पराजित हुँदा सहयात्री दलले असन्तोष प्रकट गरेको भन्दै उहाँले कमजोरी पहिचान गरेर समस्या समाधान गर्नुपर्ने बताउनुभयो। केन्द्र र प्रदेश दुवै स्थानमा समन्वय गर्न नसकिए गठबन्धन जोखिममा पर्ने महामन्त्री शर्माको भनाइ थियो।
गठबन्धनको सरकार 5 वर्ष चल्नुपर्छ भन्ने अपेक्षा, निर्णय र चाहना बोकिरहँदा समस्याको ढाकछोपले होइन, खुला छलफल र आपसी विश्वासले मात्र त्यो सम्भव हुने तथ्य भुल्न मिल्दैन। हामीले के हेक्का राख्नै पर्छ भने गठबन्धन छोड्न हामी कुनै पनि दल स्वतन्त्र छौं, तर गठबन्धनमा रहेर स्वतन्त्र गतिविधि गर्न चाहिँ हामी स्वतन्त्र छैनौं। केन्द्र र प्रदेश दुवै ठाउँमा विश्वासको निश्चित आधारमा कार्य गर्न सकिएन भने त्यसले गठबन्धनको भविष्य खतरामा पर्नेछ।
उपसभापति खड्काले आफ्नो प्रतिवेदन पेश गर्दै आवश्यक परेमा संविधान संशोधनका लागि कांग्रेस तयार रहेको बताउनु भएको थियो। त्यस्तै अर्थमन्त्री महतले आफूले मन्त्रालयको जिम्मेवारी सम्हालेपछि अर्थतन्त्र पुरानै लयमा फर्किन थालेको दावी गर्नुभयो।
नेपाल विद्युत प्राधिकरणले भारतलाई दिएकै मूल्यमा बिजुली बेच्ने गरी बङ्गलादेशलाई प्रस्ताव पेश गरेको छ। भारतलाई प्रति युनिट करिब 9 रुपियाँसम्ममा बिजुली बेचिरहेको छ। प्राधिकरणले बङ्गलादेशलाई पनि सोही मूल्यमा बिजुली बेच्ने गरी प्रस्ताव पठाएको स्रोतले जनाएको छ। प्राधिकरणले फेब्रुअरीको पहिलो साता बङ्गलादेशको पावर डेभलपमेन्ट बोर्डमा भारतकै महसुल बराबर बिजुली बेच्ने दरसहित प्रस्ताव पेश गरिसकेको छ। मूल्यमाथिको छलफलका लागि प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ आज बङ्गलादेश जाँदै हुनुहुन्छ। घिसिङले भन्नुभयो, मूल्यको विषयमा अहिले नै यकिन भन्न सकिँदैन। हामीले गरेको प्रस्तावमाथि यसै साता बङ्गलादेशसित छलफल हुँदैछ। समझदारी जुट्यो भने बङ्गलादेशको मन्त्री परिषदले निर्णय गरी सम्झौताको प्रक्रिया अगाडि बढ्छ। त्यसपछि मात्रै बङ्गलादेशसँग बिजुली बिक्रीको औपचारिक बाटो खुल्ला हुनेछ। प्राधिकरणले बिजुली बिक्री बापतको मूल्य भारतको मुजफ्फरपुर बिन्दुमा पाउनेछ। यो दर जुन 15 देखि नोभेम्बर 15 सम्मका लागि प्रस्ताव गरेको हो। सम्झौता अवधि 5 वर्ष हुनेछ। प्राधिकरणले भारतीय प्रसारण लाइन प्रयोग गरे बापतको भाडा शुल्क व्हिलिङ चार्ज बङ्गलादेशले नै तिर्ने जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
विश्वकै सबैभन्दा लोकप्रिय सामाजिक सञ्जाल फेसबुक सबैभन्दा बढी प्रयोगकर्ता भएका राष्ट्रमध्ये नेपाल 37औं स्थानमा पर्दछ। नेपालमा इन्टरनेट प्रयोगकर्ता मध्ये 94%ले फेसबुक चलाउने गरेको अनौपचारिक तथ्याङ्कले देखाएका छन्। सुरुवातमा युवा माझ लोकप्रिय फेसबुक अहिले सबै पुस्ता माझ पुगिसकेको छ। यसको दायरा फराकिलो हुँदै जाँदा व्यक्तिगत डेटाको सुरक्षा भने एक प्रमुख चिन्ताको रूपमा देखा परेको छ।
विश्व प्रसिद्ध हार्वर्ड विश्वविद्यालयमा कलेज प्रोजेक्टका रूपमा 20 वर्ष अघि 2004 फेब्रुअरी 4 मा मार्क जुकरबर्ग लगायतले सामाजिक सञ्जाल फेसबुकको सुरुवात गरेका थिए। सुरुवातमा the Facebook नामक दिएको सो प्लेटफर्मले पटक पटक आफ्नो स्वरूप परिवर्तन गरेको छ, अर्थात् दर्जनौं पटक रिडिजाइन गरिएको छ। फेसबुकको कम्पनीको नाम समेत अहिलेसम्म 3 पटक परिवर्तन भइसकेको छ। सन् 2004 देखि 2005 सम्म the Facebook थियो। त्यसपछि 2005 देखि 21 सम्म फेसबुक मात्र रह्यो र सन् 2021 देखि यसको नाम मेटा राखिएको छ। फेसबुक प्रयोग विस्तारको गतिले निकै तीव्र पाएको छ। उसको कम्पनी मेटाको दावी पत्याउने हो भने पछिल्लो तथ्याङ्क अनुसार सक्रिय प्रयोगकर्ताको संख्या 2 अर्ब नागेको छ। प्रारम्भिक चरणमा युवा पुस्तामा लोकप्रिय फेसबुक अहिले भने सबै उमेर समूहका मानिसको रोजाइमा परेको छ। नेपालमा पनि यसको प्रयोग व्यापक भए पनि प्रयोगकर्ताको संख्या यकिन हुन सकेको छैन। सामाजिक सञ्जालबारे कार्यरत अनुसन्धानकर्ताका अनुसार नेपालको कुल जनसंख्याको 41% मानिस फेसबुकमा जोडिएका छन्। सामाजिक सञ्जाल सम्बन्धी अनुसन्धानकर्ता उज्जवल आचार्य भन्छन्,
फेसबुकको धेरै छन्, इन्स्टाग्राम चाहिँ विशेष गरी युवाहरूमा लोकप्रिय र त्यो चाहिँ विशेष फोटो हाल्न रहर गर्छ। उनीहरू चाहिँ मात्रै इन्स्टाग्राममा हुने भए पनि इन्स्टाग्रामको तुलनामा चाहिँ प्रयोगकर्ताहरू चाहिँ नेपालमा चाहिँ एकदमै धेरै छन्। लगभग लगभग तथ्याङ्क हेर्ने हो भने चाहिँ इन्स्टाग्रामको प्रयोगकर्ता चाहिँ गत वर्ष जनसङ्ख्याको 2.5% थिए भने फेसबुकको प्रयोगकर्ता चाहिँ कुल जनसङ्ख्याको लगभग 41% जति सङ्ख्या नेपाली प्रयोगकर्ताहरूको थियो। त्यो हिसाबले हेर्दाखेरि यसले चाहिँ हामीलाई धेरै सुविधाहरू दिएको छ। हिजोको दिनसम्म हामीले सम्बन्धहरू कसरी राख्ने फोनको माध्यमबाट कि भेटघाटको माध्यमबाट थियो भने यो फेसबुकले चाहिँ हामीलाई ती सम्बन्धहरू चाहिँ भर्चुअली पनि राख्न सकिन्छ भन्ने एउटा सबैभन्दा ठुलो सम्बन्धको सेतु बनेको छ यो।
सन् 2008मा फेसबुकले नेपालको उद्योग विभागमा आफ्नो ट्रेडमार्क दर्ता गराएको थियो। आफ्नो ट्रेडमार्क अरू कसैले प्रयोग नगरून् भन्नका लागि उसले ट्रेडमार्क दर्ता गराएको बुझ्न सकिन्छ। त्यस्तै फेसबुकको मेटा कम्पनीले विश्वभर 62 वटा शाखा कार्यालय खोलेको छ। नेपालकै छिमेकी भारतमा मात्रै 3 ठाउँमा मेटाका शाखा कार्यालय छन्, तर नेपालमा भने अझै पनि मेटाले आफ्नो कार्यालय खोलेको छैन। फेसबुकले नेपालमा अन्य राष्ट्रहरूमा जस्तो सेवा सुविधा नदिए पनि प्रयोगकर्ताहरू भने बढिरहेका छन्। फेसबुक लोकप्रिय हुनुको मुख्य कारण यसको प्रयोग गर्दा हुने सहजता एक हो। फेसबुकका नकारात्मक पक्ष भए पनि अन्य सामाजिक सञ्जालको तुलनामा आफूलाई फेसबुक नै प्रभावकारी लाग्ने बताउँछिन् एकजना प्रयोगकर्ता रसिला भण्डारी।
मैले चाहिँ अब सुरुदेखि फेसबुक चलाएकोले मलाई फेसबुक नै प्रभावकारी जस्तो लाग्छ। सकारात्मक पक्षहरू पनि छन् छन त, तर यसले नकारात्मक पक्षमा चाहिँ अब मान्छे यसमै बेसी लागि परेको छन्। सबै कुराहरूमा जस्तो कपी गर्ने अनि प्रयोग भन्दा पनि दुरुपयोग पछि कपी गर्ने अनि बेसी समय चाहिँ फ्यामिलीलाई दिनुपर्ने समय, आफूलाई दिनुपर्ने समय छाडेर मान्छेहरू चाहिँ सामाजिक सञ्जालमा बेसी अपडेट हुने त्यस्तो खालको चाहिँ त्यो मलाई दुरुपयोग हो जस्तो लाग्छ।
विश्वकै लोकप्रिय सामाजिक सञ्जाल फेसबुक सबैभन्दा बढी प्रयोगकर्ता भएका देशहरूमध्ये नेपाल 37औं स्थानमा पर्ने बताइन्छ। यसको प्रयोगले ल्याएको फाइदा बेफाइदा बारे बहस पनि हुँदै आएका छन्। फेसबुकका कतिपय प्रयोगकर्तालाई पछिल्लो समय यसको दुरुपयोग बढेकोमा चिन्ता लाग्न थालेको छ। फेसबुक प्रयोगकर्ता सीपी रेग्मीले भने,
फेसबुक मन पर्नुको कारण अब सबैसँग कुरा हुन्छ। फेसबुकले सबै ठाउँको ताजा न्युजहरू दिन सकिन्छ नि त। सकारात्मक पक्षहरू अब अहिलेको उसमा 21औं शताब्दीमा अब टेलिभिजन अब युद्धहरू रेडियोहरू मार्फत सुन्न रहनु परेन, फेसबुकबाटै न्युजहरू हेर्न मिल्छ। बेफाइदाहरू पनि धेरै छन्, कृतिहरू धेरै फैलिरहेछन् नि फेसबुकबाटै। फाइदाहरू पनि धेरै छन्, बेफाइदाहरू पनि धेरै छन्।
कतिपयले फेसबुक लगायतका सामाजिक सञ्जाललाई हानिकारक कुलत पनि भन्ने गरेका छन् भने कसैले पारस्परिक सम्पर्क र सम्बन्ध बढाउने सबैभन्दा सरल माध्यम समेत मानेका छन्। स्मार्टफोनको पहुँचका कारण बालबालिकाहरू समेत सामाजिक सञ्जालको लतमा फसेको पाइन्छ। फेसबुक जस्ता सामाजिक सञ्जालको अनियन्त्रित प्रयोगले बालबालिकालाई पर्ने असर एउटा चिन्ताको रूपमा प्रकट भएको छ। सामाजिक सञ्जालको बढी प्रयोगका कारण बालबालिकाको सामाजिक र भावनात्मक सिकाइका साथै उनीहरूको विकासमा समेत असर पुर्याएको बताउँछिन् मनोविमर्शकर्ता रत्नमाया लामा।
फेसबुक
इन्स्टाग्राम सबैले चाहिँ बालबालिकाहरू, किशोर किशोरीहरूमा चाहिँ उनीहरूको सामाजिक भावनात्मक सिकाइको साथसाथै उनीहरूको अलि शारीरिक विकासहरूमा पनि असर चाहिँ पुर्याइराखेको जस्तो लाग्छ। नेपालको हकमा तथ्याङ्कहरू त त्यति आइसकेको छैन।
फेसबुकको दायरा फराकिलो हुँदै जाँदा व्यक्तिगत डाटाको दुरुपयोग गरेको आरोप लागेर बेला बखत विवादमा समेत आउने गरेको छ। उसले करोडौं डलर क्षतिपूर्ति समेत तिरेको छ, जसमध्ये सन् 2014 को क्याम्ब्रिज एनालिटिका काण्ड थियो। उक्त काण्ड मिलाउन फेसबुकले 72 करोड डलर भन्दा बढी क्षतिपूर्ति तिर्न तयार भएको थियो। यस्ता नकारात्मक घटनाको साक्षी भए पनि फेसबुकले व्यापार र व्यवसायको भरपर्दो माध्यमको रूपमा आफूलाई परिष्कृत गर्दै लगेको छ। विश्वका कतिपय लोकतान्त्रिक मुलुकमा चुनावी अस्त्रको रूपमा समेत प्रयोग भइरहेको फेसबुकको भविष्यलाई लिएर भएको एउटा चिन्ता र चासो भनेको चाहिँ व्यक्तिगत डाटाको सुरक्षा हो। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।
कान्तिपुर सविस्तार।
The Henley passport इन्डेक्सले सन् 2006मा पहिलो पटक राहदानीको विश्व वरीयता निकाल्दा नेपाल 76औं नम्बरमा थियो। उही संस्थानले सोमबार सार्वजनिक गरेको 2024को पासपोर्ट इन्डेक्सको विश्व वरीयतामा भने 103औं स्थानमा झरेको छ। नेपाल 2023मा पनि उही स्थानमा थियो। वरीयता सूची निस्कन थाले यताको 18 वर्षमा नेपालको वरीयता सुध्रिनुको साटो 27 स्थानमा तल झरेको हो। नेपाल 2010मा 88औं स्थानमा, 2014मा 90औं, 2015मा 105औं र 2021मा 110औं स्थानमा हुँदै अहिले 103औं स्थानमा आइपुगेको हो। यो वरीयता सूचीमा नेपालसँगै द्वन्द्वग्रस्त मुलुकहरू लिबिया र प्यालेस्टाइन छन्। नेपालभन्दा उत्तर कोरिया 102औं स्थानमा रहँदै एक वरीयताले माथि छ। सैनिक कुबाट सञ्चालित म्यानमार 97औं स्थानमा छ भने कङ्गो 98औं, दक्षिण सुडान 99औं र नाइजेरिया 100औं स्थान वरीयतामा रहेका छन्। दक्षिण एसियामा नेपालभन्दा कमजोर राहदानी भएका मुलुकमा पाकिस्तान र अफगानिस्तान मात्र छन्। पाकिस्तान 106औं स्थान र अफगानिस्तान 108औं स्थानमा छन्। दक्षिण एसियाको सबैभन्दा बलियो राहदानी माल्दिभ्सको छ। विश्वकै सबैभन्दा शक्तिशाली राहदानीको सूचीमा यो देश 98औं नम्बरमा छ। त्यसपछि भारत 85औं, भुटान 92औं, श्रीलङ्का 101 र बङ्गलादेश 102औं स्थानमा छन्। पूर्व राजदूत शम्भुराम सिमखडाका अनुसार the Henley passport इन्डेक्सले अन्तर्राष्ट्रिय एयर ट्रान्सपोर्टले कुन देशलाई कहाँ भिसा दिन्छ वा दिन्न भन्ने आधारमा वरीयता निकाल्छ। उहाँले टिप्पणी गर्दै भन्नुभएको छ, हाम्रो राहदानीले हाम्रो राष्ट्रिय स्थिति र अन्तर्राष्ट्रिय सम्मानलाई इङ्गित गर्छ, हामी कहाँ छौँ भन्ने स्थिति देखाउँछ। अर्का पूर्व राजदूत विजयकान्त कर्ण राहदानीको वरीयतामा नेपाल विश्वमै पछि पर्नुमा तीन कारण मान्नुहुन्छ। उहाँका अनुसार नेपालको आर्थिक क्षेत्रमा अपेक्षाकृत प्रगति नहुनु, दक्षिण एसियामा कुनै पनि हस्तक्षेप गर्ने हैसियत नपुग्नु र आन्तरिक राजनीतिक भुमरीमा परेर वैदेशिक सम्बन्ध समेत बलियो नहुनुले राहदानीको शक्ति कमजोर बन्दै गएको हो। कान्तिपुर डायरीमा अब पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चक्रपथ दोस्रो खण्ड विस्तारको विस्तृत परियोजना रिपोर्ट डीपीआर तयार पार्ने भनेको एक वर्ष बित्दा पनि अझै चिनिया कम्पनीले पूरा गर्न सकेका छैनन्। समयमै डीपीआर नबन्दा विस्तारको कामले गति लिन सकेको छैन। चीन सरकारको अनुदानमा चक्रपथ दोस्रो खण्ड कलङ्की वसुन्धराको विस्तार गर्न लागि हो। 2 महिनाभित्र तयार पार्ने भन्दै 2079 फागुनमा डीपीआरको जिम्मा चीनको Henan Communication Planning and Design Institute कम्पनीका प्राविधिक टोलीले लिएका थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 2 महिनाभित्र डिजाइनको काम सकिने जनाएको थियो, तर अझै डिजाइन फाइनल हुन सकेको छैन। अहिलेसम्म डीपीआर निर्माणमा कुनै प्रगति नभएको विकास सहायता कार्यान्वयन महाशाखाका प्रमुख विजय जैसीले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानमा नवाज शरीफ नेतृत्वको पाकिस्तान मुस्लिम लिग नवाज र पाकिस्तान पिपल्स पार्टीबीच संयुक्त सरकार गठनको सहमति भएको छ। विवादास्पद निर्वाचनबाट कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त गर्न नसकेपछि दुई पार्टीबीच नयाँ सरकार गठनको सहमति भएको हो। पाकिस्तानी निर्वाचनमा पहिलो दल भने पूर्व प्रधानमन्त्री इमरान खान सम्बद्ध पार्टी पीटीआई बनेको थियो। पाकिस्तान मुस्लिम लिग नवाज र पाकिस्तान पिपल्स पार्टीबीच संयुक्त सरकार गठनको सहमति भए पनि पीटीआईले जनमतको चोरी भएको बताएको छ। संयुक्त पत्रकार सम्मेलनमा उनीहरूले पाकिस्तानले भोगेको आर्थिक र अन्य चुनौतीहरूको सामना गर्न एक भएर अघि बढ्ने बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। आइसिसी विश्वकप लिग 2 सिरिज अन्तर्गतको आफ्नो तेस्रो खेलमा नेपालले आज नामिबियासँग प्रतिस्पर्धा गर्दैछ। किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा हुने नेपाल र नामिबिया बीचको खेल बिहान 9:30 बजे सुरु हुनेछ। नेपाल रोहित पौडेल र नामिबिया जेराल्ड इरास्मसको कप्तानीमा मैदान उत्रँदैछ। नेपाल आज दोस्रो जित निकाल्ने लक्ष्यमा छ। पहिलो जितमा नेपाल नामिबियासँग 4 विकेटले पराजित भएको थियो। पहिलो खेलमा शीर्ष क्रमका ब्याटरले राम्रो प्रदर्शन गर्न सकेनन्। टस जितेर ब्याटिङको निम्तो दिएको नामिबियाले कसिलो बलिङ गर्दै नेपाललाई सस्तैमा समेट्यो। कुशल भुर्तेल, आरिफ शेख, अनिल शाह र कप्तान रोहित पौडेल दोहोरो अङ्क नबनाई पभिलियन फर्किएका थिए। भीम सार्कीको सर्वाधिक 44 रनसहित नेपाल 132 रनमै अल आउट भएको थियो। लिग 2 को दोस्रो खेलमा भने नेपालले नेदरल्यान्ड्सलाई 9 विकेटले पराजित गरेको थियो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानको मौसममा आज आंशिकदेखि सामान्य बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिम, कर्णाली, गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा भने हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको महाशाखाको भनाइ छ। न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 21 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6 बजेर 37 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 59 मिनटमा हुनेछ।
अवश्य नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।